यो चाहिँ साथीहरू, यो चाहिँ रुबी भ्याली है, रुबी भ्याली गाउँपालिका तिप्लिङबाट चाहिँ ल्याउनु भएको रहेछ। हेलो गाइज, फेरि पनि यहाँलाई स्वागत छ हजुरहरूलाई आजको दिनमा। आज चाहिँ कहाँ जाँदैछु भने फेरि म जाँदैछु है सासुराली गाउँमा, छाप्चेत गाउँ जाँदैछु साथीहरू। सो आजको भ्लगलाई पनि तपाईँहरूले आशा छ माया गर्नुहुनेछ। सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome back भन्न चाहँदै धेरै दिनपछि, केही दिनपछि फेरि पनि तपाईँहरूको माझमा भ्लग ल्याउने अवसर पाएँ। आज चाहिँ अचम्म प्रकारको भ्यू देखिरहेको रहेछ साथीहरू। यो चाहिँ लङ टाइम 3-4 दिनपछिको वर्षापछि बल्ल चाहिँ यो खुलेको मौसम है, यस्तो देखिरहेछ। माथिबाट ठुलो भेल आइरहेछ भने माथिबाट ठुलो ठुलो भेलहरू आइरहेछ साथीहरू। यो बर्सातको समयमा चाहिँ तपाईँको हाम्रो गाउँ चाहिँ यस्तो, हाम्रो गाउँ वरिपरि चाहिँ यस्तो देखिन्छ साथीहरू है। पुरा खोलै खोला देखिन्छ, एकदम पुरै खोलै खोला है साथीहरू। अनि तलतिर हेऱ्यो भने यो कालो कालो ठुलो नदी देख्न सकिन्छ साथीहरू। अगाडिबाट आमा र बुढी हिँड्दै हुनुहुन्छ एकदम। आज र दुइटै गफ गर्दै हिँड्नु भएको छ। म चाहिँ यता एक्लै। आजभोलि चाहिँ हिँड्नलाई यस्तो बाटो यस्तो अल्छी लाग्छ कि है, जुका हुन्छ, एकदम हिलै हिलो हुन्छ, यस्तो फोहोर हुन्छ बाटो है, एकदम खत्तम हुन्छ, बर्बाद छ हजुर आजभोलि गाउँतिर हिँड्नलाई। चुमाइम तासु भित्र ए वा ए फेरि वा या नि ए लिङ्ग्यु मिङ्ग्यु वामा चङ्गो चक्लो द्यामिन चाहिँ चुतेरे चुम्लामा मिम्बा देङ तासे ठ्याक्क हाब्ला ए। ए क्युजिङ्गे मायाम तेरे उर्बादा चिना उर्बादा न क्युजिना उर्चिवादा कफी नाङ्गिला। चु दसैँ के चु चु मदेमा मजाक क्लास जब सर्व। यो अब्ला तिदिङमी असोज तेरे कते। खाओ, असोज तेरे कते। अब केही समयपछि भदौ लाग्दैछ मित्रहरू। यो मकैहरू चाहिँ बोक्नुपर्ने हुन्छ 1-1.5 घन्टा लाएर बेसीबाट माथि तपाईँको यो कपाल झार्नुपर्छ है पुरा। हाम्रोतिर ट्र्याक्टर स्याक्टरले बोक्ने हुँदैन, तालुले जति सक्छ यो टाउकोले बोक्ने हो। तपाईँको ट्र्याक्टर स्याक्टर भनेको भन्ने नि जे भने नि यो टाउको हो। अब मकै बोक्ने सिजन आयो साथीहरू। ल साथीहरू, तपाईँहरूको चाहिँ भुइँमै फल्ने मकै हुँदो रहेछ, हाम्रो चाहिँ यस्तो आकाश छुने खालको मकै हुन्छ है साथीहरू। हेर्नुहोस्। वा, मकै। अनि साथीहरू, हाम्रो गाउँको है, देशकै एउटा एकदम फेमस ठाउँ, नेपालकै एउटा अब फेमस ठाउँ हुँदै गइराखेको छ टुरिज्म क्षेत्रमा चाहिँ। यो एरिया चाहिँ ठ्याक्कै रुबी भ्याली हो, तपाईँको रुबी भ्याली है यो एरिया चाहिँ। अब एकदम यो हिउँदमा चाहिँ घुम्न आउने मान्छे टन्नै हुन्छ हाम्रो गाउँतिर साथीहरू। अनि तपाईँको अहिले चाहिँ टुरिस्टहरू पनि इन्टरनल होइन, एक्सटर्नल टुरिस्ट पनि आउन थालेको रहेछ। एकदम खुसीको कुरो। अनि हाम्रो गाउँमा पनि अब आउँछ होला बिस्तारै सायद। ल, चुन्जम ग्यामे सफा ला पिथने। वा, बाटो सफा भएछ है। अब हजुर हजुर, ल साँडे साँडे गोरु होइन रहेछ, साँडे गोरु। वा, आजभोलि चाहिँ यो बर्खाले गर्दाखेरि अब सुङमा हामी तो न्याब्लिम चाहिँ म आनन्द दाजी लाओ सिम लाजी। Wow, beautiful place. तर चाहिँ हाम्रो आशु लागि योहरू अब उखेल्नुपर्छ, झार उखेल्नुपर्छ। माथि लेकतिर कोदोको उखेली लगभग सबैको भ्याइसक्यो। अब बेसीतिर पनि उखेल्नुपर्छ। यो मकै, यो तपाईँको कोदो सँगसँगै भटमासहरूको बारी। अनि म्रासो युट्युब अनि म्रासो त ल मजाक लाग्यो क्या। अनि असो लो या। अब चुन्यो मोदेमा तोले ने ये हानाम तोले हानाम कागरेन्डी। हाम्रो खर्कबाट ल्याएको गोरुहरू, अब गोरुहरू चाहिँ खर्कबाट भट्टाबाट ल्याइसक्यो, ल्याइरहेछ। ओके साथीहरू, अब चाहिँ छाप्चित गाउँ आयो। खनेबास वडा नम्बर 1 को यो छाप्चित गाउँ हो हजुर। तपाईँको सुन्दरमा सुन्दर, राम्रोमा राम्रो, अनि एकदम राम्रो गाउँ छ। गाउँतिरको जीवनशैली झन् राम्रो एकदम है। बिस्तारै हामी गाउँतिर जाँदैछौँ हजुर। ताम्रा हो। ए अँ जुन जग्गा गेटलाई जग्गा त मजाकलाई
गेटले खतरा दारी।
या।
मर मर लुतो पऱ्यो।
तसै के छ यसो
त सासु बिए।
फदो के सो बसी तसै के सो पाइ।
फदो जो।
देर निबदिङ।
निबदिङ भला। तो अनु फाजो ब्रो।
बोटङ चक फासिला।
ती पाँच बुवा।
ओला ala ala सिलिमी।
सुन्दर पिता पछ ये अमिला तुजो।
सपना तिम्रो। ओ मम इनम युब्लो। तिङी चिमो युट्युब नि मेदा।
तेरे माम चाबे ल ठिक ला सिक्यु।
दा मजाकलाई छमेला छिटो। वाउ, क्या दामी तालले चाहिँ बादलको फुल फुलिरहेको छ, मजाको खतराको गाउँ देखिरहेको रहेछ त गजबले।
कतिको मोटाएछ यो हेरौँ त। उइ यसको टाउको त त्यस्तो सुन्दर बस्ती। बब्रा खान्छु भने भए ए खान सधैँ नि तिमी। वाह, एकदम साग नै साग भएको गाउँ रहेछ हाम्रो चाहिँ, हाम्रो सासुराली। ओहो, के यो ठ्याक्कै आज हाम्रो घर चाहिँ। अब म चाहिँ घुमेर टनक्क तलबाट जान्छु। बस हजुर, आया आइज। ल यो हो हजुर हाम्रो सासुराली गाउँ। कस्तो लाग्यो हजुरलाई? माया लागेर आफन्त भेट्न आइसक्यो। हाम्रो राजा के छ? Hello hello. ल साथीहरू, आज चाहिँ हामी मोमो पकाएर खाँदैछौँ है। मोमो प्याज केलाउँदै यता हामी सबैजना फ्यामिली तिमी म्यामे चम्मा मेली यो धेरै मोमो पकाइदिएछ।
ताई मा चा 이거도
ल यता छोरीले प्याज केलाउँदैछ अनि उता अब मैदा पनि मुछिँदैछ मजाले।
No.
तोथो
पानी त ग्यास कमाइ नामनिम गेलिम दो वे 아니요, 또 뭐, 또 아탕 야 마.
ल यो चाहिँ खिमा तयार गर्दैछौँ हजुर। यो गजबले चिकन खिमा भन्छ है।
Ei temo chak chak temo brela ke lagi di tong ai.
छिदा अझ न वा ए वे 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 वाङ।
아자 하나 생 아자 생부서. 우리 다 뭐냐 그죠? 빠져 못 자라 말이야.
ओइ
ये 자, 오주주주베다. 나클리 유튜브에. 유튜브에 뭐 딜루마. 나클리 생다 우다네.
यो चाहिँ नाना दामजिम खै सुकारे। नाख्रो नाख्रो सुप्तला। नाना किमा भङ्गुइ ता भङ्गुइ नाङ्गे जोर भइसक्यो। किन रुनु भएछ? हेलो। परखुटी लाएर।
नक्री हाने, उन्दो आरे म नक्री।
ल।
आइम्बे, नाना ब्लिबी नक्रुम येजी ओ।
तेरे सागे यो जिम चबा तेमिना। तु बोय।
कति कि चुलुम लुङ बा।
ए सागे यो जिम चबा उजा ये सबिबो।
अनि थुकिन गिरे बाङ दिया दो। याम डिभिजन 5 मिनट डिभिजन नि तयारी।
छु त आदो तेरे तो।
तिङी चथाबा यो कान्छा। तिङी चथाबा यो। तिङी मोमो चथाबा के? आज सबैजना फ्यामिली एकदम खुसी मुद्रामा हामी सबैजना। ल, नानी पुरा वान समात्दैछ।
यता
छुट्टै रमाइलो हुँदैछ फेरि। ल, नानी बाबाहरूको काम चाहिँ टिभी हेर्ने। ल है, ल। मरुवती।
मुटु है बाबा। मुटु जिटुम जाऊ। ए, जुन जुन चाहिँ। उजुमी, उजुमी देख मा ता नम युदु बा। खालि युगो। ल, रिबेन।
प्याज काट्दैछ हजुर। एकदम नम्बर 1 आज प्याज काट्ने मान्छे भयो।
Mingwa jama lagwa adare sanya wa te tahyawa nong lo mi yoro kya.
Izo
athangba ye.
Hase, bangdo la, bangdo.
Hurje ma yu ya jemo.
Omo, omo.
Ki ka ne da do na. Tembo.
Yu de ni.
Ni ko na shawa ye. Thank you.
Iyo ko te ma ne nyang la, sabi namba.
Iya do ho ma ida da.
Timlang thembe te ke zamba thebe, doi nebli thebe.
ढिँडो भात पनि खाँदैछौँ आज।
तिम्रो त्यो
ल, यो चाहिँ ट्याक्क लोकल कोदोको ढिँडो बन्दैछ है साथी हो। आज मोमो पनि ढिँडो पनि खाने हो। कुखुराको मासुसँग है।
ल,
ल, ल, कप क्याम हाने आइए त, कप क्याम। याग्रो भाइ है। ल, हान्जु यो ले। आबि, च्याबि सिङले केन्दा यो। सिङीमा तायो ल।
जान्छ थाहा छैन, निबालो कङ धोको।
ए, चिन। ता। चिमे रोज भिडियो याइ हुन यो बत्ता ल्याइदियो। आसाङ याङ वासे तेरे जाडी से म।
फेरि सिर्जना कि कलाङ बाला nga hurlabe kapke ki pero hurlabe edan jentagrong jentagrong nang ya hurlabe kapke ki balam bang ki.
फोन्जिवा छन्। फोन्जिवा भन्नु या। पिनेले जस्तो लाग्ने।
ता।
पिनेले जस्तो लाग्।
मान्याङ मान्याङ ला काला मा छेटिन यो मा।
कसा? तेरे तवारा। निलक चुल्ला न न्योलक ला जमी तमा ये। थारिम जुल्ला छ भन्दा ला।
याको फोमेन दाइ।
ल साथीहरू, आज मोमो खानुभन्दा पहिला ढिँडो भात चाहिँ मजाले खाइन्छ। तपाईँहरू पनि यसरी खान सक्नुहुन्छ। टक्क खुर्सानी छेउमा राखेर कराम कराम पारेर ढिँडो भातसँग कुखुराको मासु अथवा सुकुटीसँग खान सक्नुहुन्छ साथीहरू। तालले अब धम्काइन्छ। ओइ ओइ ओइ। तपाईँको यो ढेँडोसँग कुखुराको मासु चाहिँ अति नै मिल्ने रहेछ। घरभित्र चाहिँ तपाईँको अलिकति धुवाले बस्न नसकेर म एक्लै यहाँ ढिँडोको मजा लिँदैछु साथीहरू। आहा, दामी मिठो हुँदो रहेछ त। एक वर्षपछि खाएँ ल मैले, गाउँमा बसे पनि एक वर्षपछि बल्ल। यो चाहिँ यति मिठो भयो कि साथीहरू, 2 मिनट पनि लागेन मलाई एक थाल खानलाई। यो चाहिँ कुखुराको मासु चाहिँ आज किमा बनाएर बाँकी बचेको हड्डी हड्डी मात्र रहेछ। लु मोमो पाएको त। ए मोमो खिजिवा दाइ।
मोमो खिया।
चुङ्गो यो बिदा।
या। चाहिँ मोमो खाने सिलसिलामा आज 12-1 बज्छ होला, तैपनि हामी मामा मोमो नखाइकन सुत्दै सुत्दैनौँ है आज चाहिँ। या, मोमो फेरि।
ओ, तेरा खिनामा खाने।
मोमो सिङ जोइ। मोमो जगल में गया हवा। लु, मोमो त धेरै मिठो रहेछ। ल, या। याक क्रस, तपाईँहरूले याक क्रस भनेर चिनेको गोरु है। एकदम आजभोलि अलिक ज्यान लागेछ, मोटाएछ। चेक। अब ज्यान लागेछ यसपालि चाहिँ, अब झन् मोटाएछ, अब यसले खतरा जित्ने भयो। ल, ल। तपाईँहरू सबैजनाले, अब तपाईँहरूले भन्नुभए अनुसार मैले पछाडि अगाडि सबैतिरबाट खिचेको छु साथीहरू, हेर्नुहोला। रोसुराङला निको आना बिन्जो आलामे आर्ट लिउँ है। आर्ट लिउँ अनि। अर्को भन्दा यसको सिङ नै डेन्जर के है, टक्क मिलेको तपाईँको। एकदम सोझो पनि सोझो रहेछ गोरु नि। राम्रो बानी, बानी राम्रो लाग्छ सबैभन्दा यसको।
थप्पु दिएन अरे, मेमेनो केल्लुम अरे। मेमा तिनी रोम दा छर कि तुजी मेलामा। एम्बे। पानीम च्याप्ले।
ल हजुर, यो चाहिँ याक क्रस बस्ने। यो चाहिँ प्रायः जसो याक, यो तपाईँहरूले याक क्रस भनेर चिन्नुहुन्छ। यसलाई चाहिँ अब अरूले जस्तो धेरै दाना दिएर पेलेको पनि होइन, यो चाहिँ सामान्य तरिकाले हुर्काएको। यो चाहिँ एकदम राम्रो फाइट गर्दो रहेछ। अहिलेसम्म कुनै गोरुले हारेको छैन। मेमे गुरी आइसुर बनामे अझै।
मेमे थ्याबे आइ।
सो साथीहरू, हिजो सासुराली आएको थियो बुढाबुढी भएर।
धेरै रमाइलो गरियो, धेरै रमाइलो भयो। आज टक्क फेरि फर्किँदैछौँ बुढाबुढी। अनि हाम्रो कान्छा मामाको गोरु पनि देखाएँ है। मेरो चाहिँ कान्छा मामा पर्छ, उहाँको चाहिँ मैले याक क्रस भनेर गोरु हालेको थिएँ, उहाँको गोरु चाहिँ त्यही हो। एकदम दामी। अहिले चाहिँ अलि ज्यान लाग्दै गएको रहेछ, दसैँसम्म चाहिँ फुल्ली ज्यान लाग्छ होला। मामाको याक क्रस दामी है, तपाईँहरूलाई मनपर्ने। सो ल, मामा पनि आफ्नो गोरुलाई घाँस काट्न बारीतिर जाँदै हुनुहुन्छ। ल, कान्छा मामाको अनुहार पनि तपाईँहरूले अब देखिरहनु भएको छ। Asiga ani chibri ni jao?
Chibri ni bang.
ल, radang ui laptang chim.
Radang, radang, no radang eno, mai dang eno.
ए, ल, ani sudu lo. सो साथीहरू, एकदम रमाइलो भयो सासुरालीमा। हिजो हामी चाहिँ मोमो पकाएर खायौँ। अनि यता बुढाबुढी है, आज एकदम ह्याप्पी मुद्रामा माइत गएर आएपछि अब बुढीको अनुहार कस्तो हुन्छ त्यो पनि देखाउँछु साथीहरू। है, नहाँसे पनि हाँसौँ हाँसौँ लाग्ने कि, एकदम हाँस्दै हुनुहुन्छ खुसी भएर। हो, ब्युटिफुल मर्निङ है। वाउ। ल, ल है, दामी। सो साथीहरू, सासुरालीमा रातभरि रमाइलो गरियो, 12-1 बजीसम्म मोमो पकाएर खायौँ है साथीहरू। अनि कोसेली सोसेली बोकेर टक्क झोलामा हामी फर्किसकेका छौँ आफ्नो घर जानको लागि। सो एकदमै रमाइलो भयो भनौँ न, समग्रमा एकदम रमाइलो भयो। त्यहाँनिर सबै फ्यामिली भेटेर भलाकुसारी गऱ्यौँ। अनि एकदम खुस भएर हामी फर्किँदैछौँ साथीहरू। अहिले चाहिँ टक्क यो बाटोमा छौँ, बाटोमा है। आयो है, यो कोसेली बोकेर थाक्यो यार। कोसेली।
के के छ त कोसेली
त्यस्तो? ल साथीहरू, कोसेली देखाउँछु है त्यसो भए। यता मेरो सासुराबाले दिनुभएको कोसेली है साथीहरू, देखाउन चाहन्छु। सासुराबाले चाहिँ माया गरेर यो वनबाट ल्याएको अर्ग्यानिक च्याउ रहेछ। आजभोलि चाहिँ च्याउ फल्छ वनतिर है। एकदम आज चाहिँ मजाले खानुपर्छ। तपाईँको अर्को कोसेली पनि छ, ससुराबाले दिनुभएको। यो चाहिँ मेरो ससुराबाले माया गरेर कहाँबाट ल्याएको स्याउ भन्दाखेरि यो चाहिँ मुस्ताङबाट होइन क्यारे, यो चाहिँ इन्डियाको पनि होइन। अहिले चाहिँ साथीहरू यो चाहिँ रुबी भ्याली है, रुबी भ्याली गाउँपालिका तिप्लिङबाट चाहिँ ल्याउनु भएको रहेछ है। यो चाहिँ मैले खाएर पनि हेरेँ, रसिलो छ है। अब चाहिँ स्याउ खानलाई मुस्ताङ नै जानुपर्छ, इन्डियाको स्याउ नै कुर्नुपर्छ भन्ने छैन साथीहरू। अब रुबी भ्यालीमै पाइन्छ, बिस्तारै खानियावासमा पनि पाउँछ होला, फल्छ होला है साथीहरू। ल, thank you so much guys. यो चाहिँ जसरी नै भ्याउनु पर्ने छ आज बिहानी, भ्याए पनि। यहाँ हेर्नुहोस् त साथीहरू, कति धेरै घाँस काटेँ मैले आज बिहानै। अब अघि चाहिँ उल्टो भएछ ठ्याक्कै, उताबाट चाहिँ टेक्ने ठाउँ नै छैन। कता खिचेको म्याडम? चप्पलको हालत हेर्नुहोस्, यस्तो छ चप्पल, ठाउँमा नबसेर है। ओइ।
आज चाहिँ यो बिहान यो घाँस सकाउने गरी दिने हो, अनि दिउँसो ए राति चाहिँ तपाईँको अर्कै ठाउँमा लाने हो। आज चाहिँ अस्ति खर्कबाट ल्याएको हाम्रो चारवटा गोरु यही त हो नि हजुरहरू।
स्याङ्गो स्याङ्गो nga ba taji.